फिल्मको स्पार्क चाहिँ फेरि म एक्सिडेन्टल फिल्म मेकर भन्छु म प्रायः। देखि फिल्म यति हेरियो कि सबकन्सियस लेभलमा चाहिँ फिल्मको इन्साइक्लोपेडिया जस्तै म एउटा सेट भएछु, तर नेचुरल रूपमा एक्सिडेन्टली। कतिले भन्नुहुन्छ फिल्मको कोर्स गर्नै पर्छ र फिल्म मेकर बन्नलाई, तर म भन्छु तपाईँले कोर्स गर्नुभयो भने तपाईँ डिसिप्लिन्ड फिल्म मेकर बन्नुहुन्छ। नेपाल I think एकदमै राम्रो लेभलमा ब्लुम भएको छ, टु बी अनेस्ट। हामीले यहाँ जुन इक्विपमेन्टहरू युज गर्छौँ, अलमोस्ट त्यो लेभलको इक्विपमेन्टहरू नेपालमा छ अहिले खास।
है।
हजुरको प्रेडेटर भन्ने फिल्म थियो आर्नल्ड स्वार्जनेगरको। अनि त्यो फिल्म हेरेपछि त म छक्क भएँ क्या, मान्छे उड्न सक्छ, यस्तो हुनसक्छ भनेर। त्यहाँबाट चाहिँ अनि मेरो एउटा क्रिएटिभ लर्निङ जर्नी चाहिँ सुरु भयो भन्छु। म चाहिँ अलि रिबेलियस टाइपको थिएँ। अनि होइन, म गऱ्यो भने आफ्नै गर्छु भनेर ड्याडीले मलाई एक लात पनि हान्नुभएको थियो क्या, त्यो पनि याद छ मलाई। सजिलै सम्भव हुँदैन थियो होला। मेरो फ्यामिली, मेरो वाइफ स्पेसली यहीँ बसेर मलाई एज अ ब्याकबोन जुन सपोर्ट भयो है, यो चाहिँ स्पिरिचुअल कुरा हो है। आकाशिक रेकर्ड भनेको चाहिँ हाम्रो ब्रह्माण्डमा, यो युनिभर्समा चाहिँ कतै एउटा यस्तो एउटा सिस्टम छ, क्लाउड बेस्ड सिस्टम छ। त्यो चाहिँ टेक्नोलोजीसँग कनेक्टेड होइन है फेरि, त्यो चाहिँ स्पिरिचुअल हो। त्यहाँबाट चाहिँ नलेज तपाईँलाई एक्सेस भइरहेछ क्या, तर त्यो नलेज एक्सेस गर्न चाहिँ तपाईँ त्यो लेभलको माइन्डसेट, त्यो लेभलको स्टेटमा बस्नुपर्ने हुन्छ क्या।
Mirai Global Education and Visa Services, Brisbane. Multi-Dynamic Real Estate, Fitzgibbon. Nepal Trip for your trekking adventures.
Pledge Legal, कानुनी सेवा आफ्नै भाषामा।
Ismail Quality Meats, Logan Central Plaza.
Fewa Foods Doolandella, your local Nepali grocery.
Kurakani Podcast, Nepali कथा नेपालीलाई अस्ट्रेलियामा।
नमस्कार, म किरण खनाल, सिटी भिजन टिभी अस्ट्रेलियाबाट। अहिले हामी छौँ कुराकानी पोडकास्टमा। आज हामीसँग हुनुहुन्छ धेरै अनुभवी फिल्म क्षेत्रमा काम गर्नुभएका सिनेमाटोग्राफर र director of photography Saroj Chauhan. आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सरोजजी।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आरामै भन्नु पर्यो।
अनि कति व्यस्त हुनुहुन्छ?
व्यस्त ठिकै भन्नुपर्छ। म हजुरको केही महिना बाहिर थिएँ अनि भर्खरै एक महिना भयो अहिले ब्रिस्बेन फर्केर आएको।
म नेपालबाट नै कुराकानी चाहिँ अगाडि बढाउन चाहन्छु तपाईँसित। तपाईँ नेपालको कुन ठाउँमा जन्मनु भएको थियो?
मेरो जन्म चाहिँ हजुरको यो सिन्धुलीबाट अलिकति तल चुरे भन्ने गाउँ छ। ठ्याक्क त्यो भिमान भन्यो भने चाहिँ प्राय सबैलाई थाहा हुन्छ। अनि त्यहाँ चाहिँ मेरो जन्म भयो। बाल्यकाल त्यहाँ हजुरको 2-3 वर्षसम्म हुर्क्यौँ। अनि त्यसपछि चाहिँ काठमाडौँ गयौँ हामी भनौँ न। अनि काठमाडौँमै पढ्यौँ। पछि +2सम्म म नेपालमै बसेँ, काठमाडौँमै। अनि त्यसपछि चाहिँ भारत गएँ म हजुरको ब्याचलर गर्न 2011मा।
के पढ्न जानुभयो?
मेरो चाहिँ अलिकति भिन्न नै छ भनौँ न। अब प्राय सबैलाई चाहिँ अब एउटा ट्रेन्ड थियो नि त, हामी 90sको किडहरू भइसकेपछि चाहिँ त्यो डक्टर, इन्जिनियर, पाइलट कि IT भन्ने नयाँ सब्जेक्ट थियो त्यति बेला। तर मलाई चाहिँ कता कता यो पढाइमा त्यति रुचि नभएको, अनि फेल पनि हुने, अनि बाको गोदाइ पनि खाने, त्यही त हो नि। अनि मलाई चाहिँ त्यो bachelors in 3D animation and visual effects भन्ने नयाँ विषय थियो, त्यो नेपालमा सुन्या पनि थिएन कसैले होइन। तर मैले चाहिँ रिसर्च गर्दा फेरि अनि मलाई चाहिँ त्यो अब बच्चै बेलादेखि फिल्म हेरेर हुर्किएको, अनि म कार्टुन हेर्ने बेला चाहिँ म चाहिँ हलिउड फिल्म हेर्न पुगेँ क्या एक दिन। त्यो टिभी हेर्दा हेर्दै च्यानल चेन्ज भयो, अनि त्यो देखेपछि त म सक भएँ क्या। हजुरको प्रेडेटर भन्ने फिल्म थियो आर्नल्ड स्वार्जनेगरको। अनि त्यो फिल्म हेरेपछि त म छक्क भएँ क्या, मान्छे उड्न सक्छ, यस्तो हुनसक्छ भनेर। अनि रिसर्च गर्दै गएँ, अनि त्यो बाल्यकाल स्कुल लाइफ बित्दै गयो। अनि त्यसपछि ब्याचलरमा के पढ्ने भन्दाखेरि हाम्रो बेलामा चाहिँ त्यो ट्रेन्ड सुरु भएको थियो क्या, मान्छेहरू विदेश जाने, +2 गर्ने बित्तिकै विदेश जाउँ भन्ने थियो। तर मलाई चाहिँ त्यो +2 ठ्याक्क सक्नु अगाडिदेखि नै मलाई चाहिँ यो डिजाइनिङहरूमा एकदमै रुचि, अनि ग्राफिक डिजाइनिङ।
पढ्न गएँ एक ठाउँमा। अनि त्यो सरले चाहिँ मन पराउनु भयो, तिमी +2 दिएर आऊ, म तिमीलाई यहाँ जब दिन्छु भन्नुभयो। अनि ओहो, त्यो त एकदमै राम्रो कुरा। अनि म अझै अझै एक्साइटेड भएर अनि कम्प्युटर हार्डवेयरहरू सिक्न थालेँ। अनि ठ्याक्क +2 पनि सक्यो, अनि मैले जब पनि त्यहाँ पाएँ। अनि मलाई सोच चाहिँ यता अस्ट्रेलिया ट्राई गरौँ भन्ने थियो, तर ड्याडीले चाहिँ अब यो आला काँचो उमेरमा यो विदेश गएर काम छैन, पहिला केही सिक्नुपर्छ, गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि फेरि हाम्रो चाहिँ बिजनेस फ्यामिली हो, अनि इन्डियाबाट सामानहरू आउने, त्यो सितारा पोतेहरू हुन्थ्यो नि हामीले फिमेलहरूले लाउने साडीहरूमा, त्यो अब त्यो राजदरबारको बेलाको हाम्रो त्यो बेलादेखिको एउटा चलेको एउटा पसल थियो भनौँ न बागबजारमा।
ए। ए, बागबजारमा, हजुर।
अहिले पनि मम्मी ड्याडीको पेसा त्यही हो। अनि ड्याडीको इच्छा चाहिँ थियो म त्यो फिल्डमा जाउँ भनेर, तर मलाई चाहिँ होइन, आफ्नो केही गर्छु, आफ्नै केही गर्छु। अनि कता कता यो अलिकति आर्ट क्रिएटिभ इन्डस्ट्रीतिर पनि इन्ट्रेस्ट थियो। अनि त्यसपछि चाहिँ अनि मैले भने अनुसार नै हजुरको त्यो ठ्याक्क त्यो कोर्स पनि देखेँ मैले रिसर्च गर्दाखेरि इन्टरनेटमा, bachelors in 3D animation and visual effects। अनि त्यहाँ चाहिँ अब हामीले यो हलिउड फिल्महरू कसरी बन्छ, त्यसमा युज हुने इफेक्ट्सहरू कस्तो हुन्छ, अनि एनिमेसन कस्तो हुन्छ, भिएफएक्स कस्तो हुन्छ, कसरी त्यसलाई इम्प्लिमेन्ट गर्ने लाइभ एक्सन फुटेजसँग भन्ने त्यो पुरा ब्याचलर डिग्री नै थियो। अनि मैले चाहिँ पहिलोपल्ट ल मैले सोचेको केही पाएँ जस्तो भयो क्या मलाई। अनि त्यहाँबाट चाहिँ अनि मेरो एउटा क्रिएटिभ लर्निङ जर्नी चाहिँ सुरु भयो भन्छु।
तपाईँ जुन इन्डिया जानुभयो भन्नुभयो नि, त्यो स्कलरसिपमा थियो कि सेल्फ के थियो पढ्नको लागि?
होइन, त्यो चाहिँ हजुरको ब्याचलर त्यो आफैले फुल आफैले पे गरेरै जानुपर्ने थियो। अब यसमा अलिकति सानो एउटा ट्विस्ट के छ भन्दाखेरि चाहिँ फ्यामिलीबाट चाहिँ मलाई त्यस्तो फुल सपोर्ट थिएन, स्पेसली ड्याडीबाट। ड्याडीले चाहिँ अब बिजनेस साइडमा आओस् छोरा, अनि हामीले यसलाई अझै नयाँ अर्को एक एक्स्ट्रा अपडेट गर्न सक्छौँ, नयाँ ठाउँमा यसलाई इस्टाब्लिस गर्न सक्छौँ भन्ने इच्छा थियो ड्याडीको।
अझै म अझै अपग्रेड गर्न सकिन्छ।
तर म चाहिँ अलि रिबेलियस टाइपको थिएँ। अनि अब त्यो यङ बेला, अब टिनेज बेला त्यही त हो नि। अनि होइन, म गऱ्यो भने आफ्नै गर्छु भनेर अनि मैले ठ्याक्क त्यो +2 पास गरेँ। अनि +2 पास गरेर म जब जब गर्न थालेँ, मेरो तलब पनि 2500 थियो क्या पहिलो तलब।
अलिकति कुरा होइन, नेपालमा चाहिँ कहाँ कहाँ पढ्नु भएको थियो त? त्यो कोर्स चाहिँ गर्नुभएको थियो नेपालमा?
मेरो त्यो काठमाडौँमा हाम्रो पुतली सडकमा त्यो ओजोन भन्ने थियो कि, ओजोन इन्स्टिच्युट थियो, त्यो कम्प्युटरहरू कोर्सहरू।
हो, यो कहिलेको कुरा हो?
यो चाहिँ 2008को कुरा हो हजुर।
2008मा।
हजुर, 2007-8तिरको कुरा हजुर।
ए, त्यति बेला म 7मा त हामी 8तिर आइसकेका थियौँ है। त्यति बेला चाहिँ आवास भन्ने चाहिँ मलाई थाहा छ नेपालमा होइन, त्यसले पनि ट्रेनिङ दिन्थ्यो।
ए हजुर, ए हजुर,
अर्को चाहिँ अब कान्तिपुर सिटी कलेज भनेर चाहिँ मास मिडिया उनीहरूले त्यो पढाएको चाहिँ मलाई याद छ।
हजुर हजुर हजुर। अनि त्यही भयो, अब मेरो तलब पनि थोरै, 2500 मात्र सुरुको तलब। अनि ड्याडीलाई त अझै त्यो यसले दिनको 20-25 हजार कमाउँथ्यो, यसले महिनाको 2500मा गएको छ भनेर ड्याडीले मलाई एक लात पनि हान्नु भएको थियो क्या, त्यो पनि याद छ मलाई। तर के थियो भित्र, अब मलाई चाहिँ होइन, म आफ्नो क्राफ्टमा आफ्नो रुचिमा विश्वास गर्छु, प्यासनेट छु भन्ने एउटा सोचमा गएँ। अनि नभन्दै गर्दै गएपछि राम्रो पनि हुन थाल्यो नेपालमै। तर मलाई त्यो भित्रबाट चाहिँ होइन, मैले यसैमा अझै अध्ययन गरेर अघि बढ्नुपर्छ भन्ने थियो। त्यसपछि चाहिँ अनि मैले त्यहाँ जब छोडेर चाहिँ अनि इन्डिया गएर पढेँ। हजुर, 2011 हजुर, ठ्याक्क जनवरी 1मा 2011 नयाँ वर्षको दिन
इन्डिया कहिले जानुभएको थियो? 11। अनि इन्डियाको कुन ठाउँमा जानुभयो?
इन्डियाको दिल्लीमा हजुर।
दिल्लीमा गयो।
हजुर, दिल्लीमा Maya academy of advance cinematics भन्ने अहिले पनि छ, म्याक भन्छन् सर्टकटमा। अनि त्यहाँ चाहिँ हाम्रो इन्दिरा गान्धी युनिभर्सिटीसँग चाहिँ टाइअप भएर चाहिँ हाम्रो ब्याचलर प्रोग्राम थियो। अनि त्यसरी ब्याचलर गरियो भनौँ न। अनि त्यही हो, अब नेपाल फर्केर आइसकेपछि पनि नेपालमा अहिले पनि, अब अहिले त अझै हुनुहुन्छ होला, तर त्यो बेलामा चाहिँ दुई चारजना पनि थिएनन् भनेर सुनेको थिएँ क्या मैले।
ओहो हो। अस्ट्रेलिया यात्राको कुरा गरौँ होइन, अस्ट्रेलिया चाहिँ कहिले आउनुभयो अरे?
म 2017मा हजुर।
ए।
हजुर।
त्यो के को लागि, के उद्देश्यको लागि आउनु?
अब त्यसमा पनि सानो एउटा कथा नै छ भनौँ। म ब्याचलर पढेर नेपाल फर्केँ। अनि नेपाल फर्किसकेपछि आफ्नै फिल्डमा जब चाहिन्छ भन्ने थियो, तर नेपालमा त्यो लेभलमा इन्डस्ट्री ब्लुम चाहिँ भएको थिएन, एनिमेसन, भिजुअल इफेक्ट्सहरू। तर स्टिल बाहिरको कति प्रोजेक्ट्सहरू चाहिँ आउने भएको छ होइन, अहिले एकदमै अझै राम्रो छ। अनि त्यति बेला मैले जब ट्राई गरेँ, अनि जब पाउन एकदमै गाह्रो थियो, किनकि त्यो नयाँ फिल्ड हो नेपालको लागि। अनि
भन्नाले त्यो एनिमेसनकै जब खोजिरहनु भयो?
अँ, मैले चाहिँ अब आफूले पढेको, अध्ययन गरेकै क्षेत्रमा गर्छु भन्ने थियो। अनि इन्डियामा पनि मैले कति 6 महिना जस्तो जब गरेँ, तर त्यो पढाइ सकेपछि मलाई त्यहाँको माहौल, त्यहाँको त्यो ओभर क्राउडेड पपुलेसन सबै हेरेर चाहिँ आफ्नो देशै फर्क्यौँ भन्ने भयो कि। अनि ठ्याक्क luckily black box animation academy भनेर जमलमा थियो त्यति बेला, अहिले भन्दै सरेको छ। अनि त्यहाँ मैले ठ्याक्क कल गरेँ। अनि म चाहिँ यसैमा डिग्री गरेर आएको हो, तपाईँहरूले कोर्स पढाउनु हुँदो रहेछ, तपाईँहरूको स्टुडियो पनि रहेछ, अनि म चाहिँ इन्ट्रेस्टेड छु, हामी एकपल्ट के गर्न मिल्छ भनेपछि, अनि उहाँहरूले पनि ठ्याक्क ल तपाईँ यो दिन आउनुहोस्, हामी कुरा गरौँ भनेपछि, अनि म आफ्नो रेज्युमेहरू लिएर गएँ। अनि उहाँहरूले हेर्नुभयो, अनि कामहरू पोर्टफोलियोहरू पनि थियो। अनि त्यति बेला फिल्महरू हामीले एक दुईवटा बनाउँदाखेरि चाहिँ इन्डियामा पनि हामीले अवार्डहरू जितेका थियौँ त्यो फिल्मले। अनि त्यसले गर्दा नि एउटा बाटो खुल्यो भनौँ न, एउटा मान्छेले हेर्ने दृष्टिकोण हुँदो रहेछ नि त। अनि त्यो पोर्टफोलियोहरू सबै छ, डिग्री छ, अनि ठ्याक्क जब पनि पाएँ मैले। अनि त्यहाँबाट एउटा राम्रो यात्रा सुरु भयो। त्यो जब गर्ने क्रममा चाहिँ आफूमा भएको लिडरसिप स्किलहरू मैले इम्प्लिमेन्ट गर्न पाएँ, इन्टरनेसनली सिकेर आएको कुराहरूलाई एउटा प्लेटफर्म पाएँ होइन। स्टुडेन्टहरूलाई हामीले अब त्यहाँ पढाउने मात्र नभएर स्टुडेन्ट अफ the month गर्ने, अनि आफैले अब भ्याएको बेलामा स्टुडियोमा पनि काम गर्ने, त्यो एउटा नेपालको अब एनिमेसन सेक्टरलाई चाहिँ कसरी ग्रो गरौँ भन्नेतिर पनि लाग्यो हजुर। अनि त्यसपछि अब गर्ने के त भन्दाखेरि चाहिँ त्यो एनिमेसन चाहिँ मलाई यति हो भन्ने भयो कि अब यो कुनै पनि चिज आर्टमा चाहिँ लागेर हामीले लाइफ नै दिए पनि सकिँदैन सिकेर, तर आफूलाई एउटा लेभल मा पुगिसकेपछि एउटा अचिभ हुन्छ क्या, त्यो क्वालिटी, त्यो कामहरू आफूलाई पनि फिल हुन्छ, अब म चाहिँ प्रोफेसनल लेभलमा चाहिँ काम गर्न सक्छु भन्ने त्यो मलाई एउटा हुन थाल्यो। त्यसपछि अब समथिङ न्यू, मलाई चाहिँ अलिक च्यालेन्जहरू चाहिने लाइफमा। अनि ठ्याक्क अनि यो फिल्म भनेपछि ढुकढुक हुने क्या मलाई त्यो, किनकि अब फिल्मको स्पार्क चाहिँ फेरि म एक्सिडेन्टल फिल्म मेकर भन्छु म प्रायः। एक्सिडेन्टल फिल्म मेकर भनेको चाहिँ हाम्रो ठ्याक्क 2011मा म इन्डिया गएर पढ्दाखेरि चाहिँ हाम्रो फर्स्ट सेमेस्टरमा चाहिँ एउटा युनिट थियो डिजिटल फिल्म मेकिङ भनेर। त्यो चाहिँ एक दुई महिना हामीलाई पढाइ भयो। त्यसपछि चाहिँ ठ्याक्क हजुरले भने जस्तै ह्यान्डिक्याम दिनुभयो हामीलाई, ह्यान्डिक्याम दिनुभयो, ल you create your own story, you just have to go film, edit, come back भन्नुभयो क्या। अनि हामी दुई तिनजना साथीको समूह थियो, अनि हामी त्यसरी गएर चाहिँ अनि मेरो हातमा क्यामेरा पर्न गयो। अनि त्यो बेलामा चाहिँ कुन कता एङ्गल राख्ने, कता क्यामेरा कसरी मुभ गर्ने, कसरी कम्पोजिसन गर्ने, लाइटिङ कस्तो हुनुपर्छ, डिरेक्सन कसरी गर्ने, एक्टिङको एउटा फेज कसरी सेट गर्ने, त्यो सबै कुराहरू चाहिँ त्यो कस्तो नेचुरली नै आए जस्तो लाग्यो क्या मलाई। अनि मलाई पनि थाहा थिएन यो कसरी भयो, मैले कसरी गरेँ। अनि पछि फिल्म देखाउँदाखेरि पनि साथीहरूदेखि लिएर सबैले अप्रिसिएट पनि गर्नुभयो। पहिलो फिल्म 2011मा बनाइयो भनौँ न। अनि कता कता मलाई त्यो फिल्म चाहिँ त्यस्तो स्टोरी ड्रिभन थिएन, अलिकति सिनेमाटोग्राफी भने के हो भनेर त्यो फिल्मले मलाई चिनायो भनौँ न।
के सम्बन्धी थियो त्यो?
अब हामी तिनजना साथीका समूह थियौँ, हामीले मार्केटमा गएर टोय गन किन्यौँ, मास्कहरू किन्यौँ। अनि लकिली हाम्रो एकजना साथीको चाहिँ त्यो पुरा अपार्टमेन्ट खाली थियो कि, हामीले लाइट साइट सबै अफ गरेर अलिकति लाइट साइट बालेर अलिक सिनेमेटिक बनाउन खोजेर हामीले त्यो क्रममा त्यसरी स्टार्ट गऱ्यौँ क्या। अनि त्यो बन्दै गएपछि चाहिँ हामीले क्यामेरा कसरी खेलाउने, त्यो स्पेससँग कसरी रिलेट गरेर प्ले गर्ने, त्यो आदि इत्यादि कुरा भनौँ न, त्यो हुन थाल्यो। अनि त्यसपछि चाहिँ मलाई पछि रियलाइज भयो, त्यो फिल्ममा आफैले एडिट पनि गरेँ, अनि रियलाइज भयो क्या, ए मलाई त यो अलिअलि त आउँदो रहेछ त, मैले त कतै सिकेको छैन। अनि धेरै त्यसको केही वर्षपछि चाहिँ मलाई के रियलाइज भयो भन्दाखेरि चाहिँ म चाहिँ अनकन्सियसली कन्सियस फिल्म मेकर भएछु भन्ने कुरा भयो कि। अब त्यो भनेको चाहिँ बच्चा बेलादेखि फिल्म यति हेरियो कि सबकन्सियस लेभलमा चाहिँ यति धेरै फिल्मको भोकाबुलरी, फिल्मको इन्साइक्लोपेडिया जस्तै म एउटा सेट भएछु, तर नेचुरल रूपमा एक्सिडेन्टली भन्ने थाहा भयो क्या।
फ्रेमको आइडियाहरू,
अनि ठ्याक्क यहाँ म ब्ल्याक बक्समा पढाउने काम गर्थेँ, अनि फ्री टाइम हुन्थ्यो, कहिले स्टुडियोमा पनि काम हुँदैन थियो। अनि त्यति बेला चाहिँ म हजुरको फिल्म सम्बन्धी रिसर्च गर्न थालेँ, आफैले इन्टरनेटहरूबाट पढ्ने, अध्ययन गर्ने, के छ फिल्मको दुनियाँ के छ, अनि यो क्यामेराहरू कस्तो कस्तो छन् भनेर। अनि त्यति बेला रेड क्यामेराहरू, एरीहरू सुनिन्थ्यो। अनि ओहो, यस्तो क्यामेरा त अब कहिले मैले हात पार्छु होला, यस्तो पोसिबल होला त, यो त यति महँगो छ, लाखौँ छ भन्ने थियो कि।
हो नि।
तर त्यो सपना देखेँ, अनि त्यो सपना यो लेभलसम्म आउँछु भनेर त्यो सपनाबाट सुरु भएको भनेर भन्छु म।
अनि अस्ट्रेलिया चाहिँ के पढ्न आउनुभयो?
अस्ट्रेलिया चाहिँ म मास्टर फिल्म मेकिङमै पढ्न आएँ।
ए, कहाँ पढ्नुभयो?
ग्रिफिथ युनिभर्सिटीबाट।
ए, ग्रिफिथ युनिभर्सिटीमा पढ्नुभयो।
हजुर।
त्यसपछि?
त्यसपछि 2017मा आइयो। पहिला सिडनी थिएँ म, अनि सिडनीमा चाहिँ म्याक्वारी युनिभर्सिटीमा आएको। खास त्यहाँ चाहिँ फुल्ली फिल्म मेकिङ कोर्स थिएन, तर मलाई चाहिँ अस्ट्रेलिया एन्ट्री गर्नलाई चाहिँ एउटा पाथवे चाहिन्छ भन्नुभयो उहाँहरूले। अनि ग्रिफिथ ट्राई गरे हो खास मैले सुरुमै। अनि ग्रिफिथको चाहिँ फेरि पेपर वर्क यता उता ढिलाइ भयो, अनि कन्सल्टेन्सीलाई त्यही त हो नि, जति छिटो पठाउनु पाएँ त्यति राम्रो। अनि उहाँहरूले चाहिँ ल म्याक्वारी जाने, 6 महिनामा चेन्ज गर्न मिल्छ भन्नुभयो। अनि लकिली त्यहाँ पनि मैले डकुमेन्ट्री फिल्म मेकिङ सिक्न पाएँ, तर त्यो लेभलमा सिक्न सकिनँ, किनकि विद्यार्थीहरूलाई मैले नै पढाउँथेँ क्या, कति कुराहरूमा मैले मेन्टरसिपको काम गर्थेँ, अलिकति एक्सपिरियन्स थियो हजुर।
किन तपाईँसित एक्सपिरियन्स थियो नि त नेपाल।
अनि टिचरहरूमा पनि त्यो फुल्ली फिल्म ब्याकग्राउन्डहरू देखिएन। अनि मलाई चाहिँ कसरी हुन्छ यो ब्रिस्बेन सरेर ग्रिफिथ युनिभर्सिटीबाट चाहिँ मास्टर गरौँ भन्ने थियो। अनि लकिली त्यो बेलामा चाहिँ मैले एक्सेप्टेन्स नपाएको हो, तर त्यसको बेनिफिटमा चाहिँ मैले सिडनी बसेर चाहिँ एक दुईवटा डकुमेन्ट्री फिल्महरू बनाएँ, एउटा पोर्टफोलियो बनाएँ। अनि पछि ग्रिफिथले एक्सेप्ट गर्यो। अनि त्यसपछि चाहिँ अनि 2018तिर चाहिँ म ब्रिस्बेन मुभ भएँ हजुर।
यो डकुमेन्ट्रीको कुरा गरिरहनु भएको छ नि, डकुमेन्ट्री चाहिँ कस्तो खालको तपाईँ आफूले बनाउनु लाग्यो भने चाहिँ, अब डकुमेन्ट्री तपाईँ आफ्नो इच्छाले अब अरूले बनायो भने त जस्तो पनि बनाउनु पऱ्यो होइन, अब आफूले बनाउनु पऱ्यो भने चाहिँ कस्तो खालको चाहिँ टपिक्स लिएर, कस्तो खालको चाहिँ त्यसको स्टोरी लिएर चाहिँ बनाउन चाहिँ तपाईँलाई इच्छा हुन्छ?
हजुर। यो साह्रै राम्रो प्रश्न गर्नुभयो। म अहिले रिसेन्टली पनि नेटफ्लिक्समा चाहिँ यस्तो राम्रो लेभलका डकुमेन्ट्रीहरू आएका छन् क्या, माइन्ड ब्लोइङ क्या। जस्तै सी स्पाइरी भन्ने अहिले रिसेन्टली केही वर्ष अगाडिदेखि एउटा हट ट्रेन्डिङ टपिक क्या। अब समुद्र भनेको, माछा भनेको त हामीलाई एउटा खानाको रूपमा हेरिन्छ एज अ ह्युमन होइन, अनि समुद्र भनेको त यो आफै चल्ने चिज हो भन्ने कुराहरू हुन्छ नि त। तर समुद्रले चाहिँ हामीलाई यति अक्सिजनदेखि लिएर हाम्रो इकोसिस्टम, हाम्रो अर्थ, सबै कुराहरू मेन्टेन गर्दो रहेछ भन्ने कुरा चाहिँ त्यो डकुमेन्ट्रीको म्यासेजले थाहा भयो नि त। अनि मलाई चाहिँ डकुमेन्ट्री फिल्म मेकिङ भनेको चाहिँ सोसाइटीमा यस्तो लेभलको अवेरनेस चाहिन्छ नि, जुन डकुमेन्ट्री फिल्म मेकिङबाट मात्र पोसिबल हुन्छ जस्तो लाग्छ क्या। जुन चाहिँ नन फिक्सन हो होइन, जुनले चाहिँ भित्री कुराहरू क्र्याक गर्छ। अब न्युज मिडियाहरूले एउटा लेभलमा गर्नुहुन्छ, उहाँहरूले डिरेक्ट इन्फर्मेसन दिनुहुन्छ, तर डकुमेन्ट्रीहरू भनेको चाहिँ साइन्टिफिक रिसर्चबाट ड्रिभनदेखि लिएर हिस्ट्रीदेखि लिएर हाम्रो पर्सनल थिङ्किङदेखि लिएर र प्र्याक्टिकल लाइफ इफेक्ट्स, एउटा फिल्म जस्तै हो नि त।
गर्नुहुन्छ।
अनि त्यसले गर्दा मलाई डकुमेन्ट्री फिल्म मेकिङ चाहिँ एकदमै स्पेसल एउटा फिल्म मेकिङको पाटा जस्तो लाग्छ।
लाग्छ। तपाईँले रोज्नै पऱ्यो भने चाहिँ कुन कसो हुन्छ नि, नेचरमा मन लाग्छ होइन, कसैलाई चाहिँ अब एकदमै ट्रेडिसनल स्टोरीतिर जान मन लाग्छ। तपाईँलाई चाहिँ त्यस्तो आफ्नो मनमा चाहिँ कस्तो लाग्छ? डकुमेन्ट्री बनाउनै पऱ्यो भने चाहिँ कुनमा बनाउनुहुन्छ?
निकै राम्रो कुरा गर्नुभयो। मसँग छ एक दुईवटा कन्सेप्टहरू छ जुन मा म आफ्नो साथीहरूसँग काम पनि गरिरहेको छु। तर मेरो विचारमा डकुमेन्ट्री बनाउने हो भने चाहिँ यस्तो टपिकमा बनाउनुहोस् जुन टपिक चाहिँ नर्मल हो जस्तो लाग्छ, तर त्यसभित्र कति लेयर्सहरू छ भन्ने कुरा। अब त्यही सी स्पाइरीकै कुरा गर्दाखेरि चाहिँ हामी समुद्र भनेको एउटा यो समुद्र नर्मल हो, माछा आउँछ जान्छ, यो इकोसिस्टम चलिरहेछ जस्तो लाग्छ, तर भित्री कति कुराहरू छ नि त, त्यो चाहिँ हामी ब्लाइन्डेड छौँ क्या। हो, त्यो हिडन म्यासेजलाई अगाडि ल्याउनु, सोसाइटीको अगाडि ल्याउनु र हामीले के कन्ट्रिब्युट गर्न सक्छौँ त्यो चिज, त्यो प्रब्लमलाई सल्भ गर्नुको लागि, हो यस्तो कुराहरूमा चाहिँ टपिकहरूमा चाहिँ काम गर्न मन लाग्छ।
यो अब सिनेमाटोग्राफर र
डाइरेक्टर अफ फोटोग्राफी हुनको लागि
अब कस्ता कस्ता चिजहरूमा ध्यान दिनुपर्छ होइन, अब के लाग्छ तपाईँलाई यस्तो?
हजुर, डिरेक्टली पोइन्टमा आउनुभयो। ओके, अब अलिकति मेरो बारेमा भन्दाखेरि चाहिँ मैले मास्टर्स गर्दाखेरि चाहिँ हामीले स्पेसलाइजेसन चुज गर्न मिल्छ क्या। तपाईँलाई सिनेमाटोग्राफीमा जाने हो, डिरेक्सनमा जाने हो, साउन्डमा जाने हो, आर्ट डिजाइनिङमा जाने हो, प्रड्युसिङमा जाने हो, एक्टिङमा जाने हो, डिफ्रेन्ट के। अब हामीले डक्टर पढे जस्तै एउटा जेनरलिस्ट हुनुभयो र त्यस्तै गरी एउटा चाहिँ स्पेसलिस्ट होइन, आँखाको हो कि नाक कान घाँटीको हो कि मृगौला हो कि अल this different एउटा जेनरामा जान्छ नि त। त्यस्तै फिल्म पनि हजुरको ठ्याक्क एउटा स्पेसलिस्ट भएर काम गर्न सकिन्छ होइन। अब हजुरको प्रश्नको उत्तर दिँदाखेरि चाहिँ as a director of photography चाहिँ हाम्रो काम चाहिँ डिरेक्टर या राइटरले एउटा आइडिया लिएर आउनुभयो होइन, त्यो एउटा पेपरमा छ नि त, त्यो एउटा पेपरमा एउटा क्यानभसमा एउटा क्यारेक्टर सम्बन्धी होला के होला, अब त्यो भिजनलाई भिजुअल्समा ट्रान्सफर्म गर्ने काम चाहिँ हाम्रो हुन्छ क्या। हामीले चाहिँ त्यसमा कस्तो एलिमेन्ट चाहिन्छ, त्यसमा कस्तो कलर्स चाहिन्छ, त्यसमा कस्तो इन्भाइरोमेन्टमा, कस्तो कम्पोजिसनमा, कस्तो क्यामेरा मुभमेन्टमा राखेर कस्तो लाइटिङमा राख्ने, त्यो सबै आदि इत्यादि कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ।
तर अब तपाईँ चाहिँ आफूलाई चिनाउँदा चाहिँ के हो त? तपाईँ एडिटर हो कि एनिमेसनतिर हो कि तपाईँ क्यामेरा पर्सनतिर हो कि अब तपाईँको डाइरेक्सनपट्टि हो, के हो त तपाईँको मेन चाहिँ अहिलेको फोकस चाहिँ केमा तपाईँ काम गरिरहनुहुन्छ?
हजुर, मैले ठ्याक्क मेरो मास्टर्स गर्ने क्रममा चाहिँ मैले सिनेमाटोग्राफीमा स्पेसलाइजेसन गरेँ। तर हाम्रो बेलामा चाहिँ एउटा लकी राम्रो पार्ट के थियो भन्दाखेरि चाहिँ हामीले डिरेक्सन पनि पढ्न पाउँथ्यौँ, एडिटिङ पनि पढ्न पाउँथ्यौँ। अनि एडिटिङ एज अ एडिटर मैले मोर देन 10 इयर्स एक्सपिरियन्स।
बेसिक त सबैले सबै सिक्नुपर्छ होइन?
सुरुमा अब यस्तो हुन्छ, मास्टर्समा चाहिँ हजुरको स्पेसलाइजेसन बेस नै हुन्छ। यदि हजुरले ब्याचलरहरू गर्नुहुन्छ भने चाहिँ जेनरल डिजिटल फिल्म मेकिङ होला, त्यो सम्बन्धी सबै कुराहरू पढ्नुपर्ने हुन्छ नि त। तर मास्टर्समा चाहिँ मेरो मेजर स्पेसलाइजेसन चाहिँ सिनेमाटोग्राफी र डिरेक्सनमा थियो। अनि एडिटिङ चाहिँ मैले मोर देन 10 इयर्स पहिले गरेर आएको, आफ्नै प्रोजेक्ट आफैले एडिट गर्ने भएको हुनाले चाहिँ एडिटिङमा नि बसेँ म। तर मेजरली मेरो स्पेसलाइजेसन चाहिँ यसमा भयो। अनि इभेन्चुअली चाहिँ डिरेक्टर नै बन्ने प्लान हो। तर इन्डस्ट्रीमा चाहिँ सस्टेन गर्न चाहिँ या इन्डस्ट्रीमा एउटा लेभलमा अघि बढ्नलाई चाहिँ अनि क्यामरामा पनि एकदमै इन्ट्रेस्ट, त्यसले गर्दाखेरि चाहिँ म डिरेक्टर अफ फोटोग्राफी चुज गरेँ मैले।
अस्ट्रेलियामा काम गरिरहनु भएको छ होइन, अहिले कुन सेक्टरमा कसरी काम गरिरहनु भएको छ?
हजुर, मैले ठ्याक्क मास्टर्स गर्ने बित्तिकै रिसर्चको क्रममा थिएँ क्या म चाहिँ। अब मास्टर्स सकियो अनि अब कसरी अघि बढ्ने भन्ने थियो कि, अनि ठ्याक्क मेरो चाहिँ भिजाको पनि अलिकति इस्यु थियो इन अ सेन्स। म चाहिँ 1.5 वर्षको मास्टर्स प्रोग्राम थियो त्यति बेला, त्यो अस्ट्रेलियामा फिल्म मेकिङमा 2 वर्षको थिएन क्या त्यति बेला। अहिले चाहिँ चेन्ज गर्यो गभर्मेन्टले।
2 इयर्स नपढिकन यहाँ पिआर हुन गाह्रो हुन्थ्यो।
2 इयर्स नपढिकन पिआर होइन, हजुरको 485 वर्किङ भिजा पनि लाग्दैन थियो क्या। अनि मलाई चाहिँ अब यहाँ आइसके फर्किनु छ होला एक दिन, तर एटलिस्ट म एउटा एक्सपिरियन्स त बोकेर जाउँ भन्ने थियो। अनि युनिभर्सिटीले चाहिँ बेटर तपाईँको केसमा चाहिँ मेबी रिसर्च गर्दा पनि हुन्छ। 1.5 वर्षको मास्टर्स सक्यो, अब 6 महिना एक्स्ट्रा रिसर्च गर्नु अनि त्यसपछि 2 इयर्सको प्याकेज बन्छ भन्नुभयो।
प्याकेज भन्छ।
अनि मैले त्यसलाई एज अ अपर्च्युनिटी पनि लिएँ। अनि त्यो क्रममा चाहिँ हाम्रो एरिका हुनुहुन्छ अहिले पनि हेड अफ सिनेमाटोग्राफी डिपार्टमेन्ट है। अनि उहाँले चाहिँ एउटा हलिउड फिल्मको प्रोजेक्ट आएको छ अनि तिमीहरूले क्यामरा अपरेटरको रोल लिन सक्छौ भन्नुभयो। अनि ठ्याक्क त्यहाँ चाहिँ मल्टिपल क्यामरा अपरेटरहरू चाहिएको थियो एउटा सर्टेन सिनहरूको लागि। अनि ल हुन्छ, I'll vouch for it भनेर अनि म अघि सरेँ। अनि त्यो सेटमा गएँ। अनि मेरो पहिलो प्रोजेक्ट, एउटा मेजर प्रोजेक्ट चाहिँ एउटा फिल्ममा चाहिँ स्ट्रिमलाइन भन्ने फिल्म 2021मा रिलिज भएको थियो। अनि सर्टेन सिन्सहरूमा चाहिँ मैले एज अ क्यामरा अपरेटर काम गरेँ, क्रेडिट पनि पाएँ। अनि अब कसरी ब्रेक थ्रु गर्ने त इन्डस्ट्रीमा?
भनेपछि त्यो हलिउडबाट बनाइएका
हजुर हजुर
मुभीहरू थिए, मुभी थियो त्यो चाहिँ।
हजुर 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 हजुर।
त्यसपछि?
त्यसपछि अब नेपालबाट आएको, एउटा ड्रिम बोकेर आएको, जब सब छोडेर म मास्टर्स गर्छु फिल्म मेकिङमै अनि हलिउड फिल्ममै छिर्छु जसरी हुन्छ भन्ने सोच थियो। भने जस्तो सजिलो त हुँदैन यहाँ अस्ट्रेलिया आएपछि। इभन दो अब त्यो त्यति बेलाको त्यो यङ एटिट्युड हुन्छ नि, म क्यामेरा बोकेर $3000 लिएर आएको थिएँ मैले, त्यो पैसा सबै कम्प्युटर किनेर म एडिटिङ सेटअप गर्छु भनेर सबै पैसा खर्च गरेँ क्या, न गाडी किनियो न केही गरियो। त्यो एउटा प्यासन थियो भनौँ न, तर त्यसले दुःख पनि पाइयो।
त्यही त।
तर इभेन्चुअली चाहिँ ठ्याक्क मास्टर्स पनि सक्यो। अनि मैले चाहिँ त्यो क्रममा चाहिँ के गरेँ भन्दाखेरि चाहिँ आफ्नो प्यारलली बिजनेस पनि सेटअप गरेँ क्या। बिजनेस इन अ सेन्स मैले चाहिँ अब एड्सहरूदेखि लिएर मान्छेहरूलाई कम्पनीहरू हुन्छ, ब्रान्डिङहरू गर्नुपर्ने होला, अनि अब कति क्लाइन्टहरूसँग आइडिया होला फिल्महरूको, अनि सर्ट फिल्महरू पनि बनाउनु पर्ने होला भनेर अनि त्यसलाई बिस्तारै ट्रान्सफर्म गर्दै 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 इङ्कलाइट स्टुडियो भनेर कम्पनी पनि इस्टाब्लिस गरेँ 2019तिर, इङ्कलाइट स्टुडियो हजुर।
के कम्पनी भन्नुभयो? हजुर।
अनि त्यहाँबाट मैले बिस्तारै प्यारलली कामहरू पनि पाउन थालेँ है। अब
तपाईँको त ओन बिजनेस थियो नि आफ्नै, होइन?
हजुर हजुर, सोल ट्रेडर भनौँ न। अनि अब हुँदो के रहेछ भन्दाखेरि चाहिँ अब बिस्तारै यो गेम जस्तै भनौँ न, प्यारलल यता मैले इन्डिपेन्डेन्ट फिल्महरू पनि बनाउन थालेँ। अनि यता चाहिँ मैले फेरि अनि हलिउड फिल्महरूमा एज अ एसिस्टेन्ट होइन, अब कुनै लाइटिङ डिपार्टमेन्ट होला, क्यामेरा डिपार्टमेन्ट होला, त्यसरी काम पनि गरौँ भनेर दुई तिनवटा हलिउड फिल्महरूमा नै काम गरेँ।
भनेपछि अहिलेसम्म तपाईँ हलिउडकै मात्रै सबै गर्दा कतिवटा जति बनाउनु भयो त?
त्यस्तो धेरै गरेको छैन, किनकि म इन्डिपेन्डेन्ट वर्ल्डमा धेरै काम गर्छु। अब इन्डिपेन्डेन्ट वर्ल्डमा भनेको अब $500,000 बजेटसम्मको हामीले फिचर फिल्महरू बनाउँछौँ नि त। अनि त्यस्तो प्रोजेक्टहरूमा पनि इन्भल्भ धेरै हुने म, सानो फिचर, डकुमेन्ट्री, सर्ट फिल्म त्यसरी।
भन्नाले यो अस्ट्रेलियाकै लागि कि कस्तो छ?
अस्ट्रेलियाकै लागि हजुर, अस्ट्रेलियाकै सर्कलमा
हो, भनेपछि तपाईँले अहिले बनाउँदै गर्नुभएको सर्ट मुभीहरू, म्युजिक भिडियोहरू, डकुमेन्ट्रीहरू, त्यो हलिउडको कुरा बाहेक चाहिँ अहिले गइरहनु भएको चाहिँ?
हजुर हजुर। त्यो चाहिँ मेरो प्यारलली आफ्नो कम्पनी साइडबाट गर्छु।
ए।
अनि हलिउड फिल्मको कुरा गर्दाखेरि चाहिँ हजुरको यो इयर रिलिज भएको the bluff भन्ने फिल्म छ, प्रियङ्का चोपडा पनि हुनुहुन्छ त्यसमा। त्यो चाहिँ हामीले एक वर्ष अगाडि 2024मा चाहिँ सुट गरेको। त्यो चाहिँ गोल्ड कोस्टमा, म चाहिँ लाइटिङ डिपार्टमेन्टमा थिएँ। अनि त्यस्तै गरी स्ट्रिमलाइन भयो, अनि एक दुईवटा अरू प्रडक्सनहरू छ, त्यो चाहिँ अब नामहरू अहिले अलिकति रिभिल गर्न मिल्दैन मैले।
ठिक छ, ठिक छ।
सो प्यारलली चाहिँ मैले जब जब मैले अपर्च्युनिटिज पाउँछु आफ्नो कम्पनी साइडबाट काम गर्ने, अनि जब अब काम छैन अनि हलिउड फिल्महरूमा केही अप्सन छ क्यामेरा लाइटिङ डिपार्टमेन्टमा भने चाहिँ जम्प इन गर्ने अनि त्यहाँ पनि गएर काम गर्ने, त्यो गर्छु क्या मैले।
अहिले चाहिँ आफ्नो कम्पनीबाट अहिले के गरिरहनु भएको छ त?
मैले यो गएको वर्ष हजुरको पहिलोपल्ट भनौँ, यो एकदमै च्यालेन्जिङ पनि थियो र नयाँ मार्केट पनि थियो। एउटा साउथ इन्डियन फिल्म पनि सुट गऱ्यौँ हामीले मेलबर्नमा गएर।
हजुर।
मोर देन 100 डेज भनौँ न सुटिङ रह्यो हाम्रो। अनि
कस्तो थियो? के सर्ट मुभी हो कि?
होइन, त्यो हलमै आउने।
भनेपछि 2 घन्टाभन्दा ओभरै होला।
अलमोस्ट त्यो भनौँ न, 1.5 घन्टाभन्दा माथि हुने बित्तिकै त्यो फिचर लेन्थ भन्छौँ हामी।
हजुर।
अनि त्यो चाहिँ अराउन्ड 2 आवर्स या अलिकति बेसी हुनसक्छ। हजुर, अब त्यो चाहिँ अहिलेसम्म गरेको मेरो कम्पनीबाट र as a cinematographer in a indie production भनौँ न, त्यो चाहिँ मेरो लागि।
त्यो मुभी रिलिज भइसक्यो है?
छैन, अहिले एडिटिङको फेजमा छ। हजुर।
तपाईँलाई याद छ साउथ इन्डियनहरू के अरे हिरोहरू को थियो त्यहाँ भन्न मिल्छ?
मिल्छ। हाम्रो कतिजना त अब इन्डियाबाट आउनु भएको थियो, अनि कति चाहिँ मेलबर्नको लोकल एक्टरहरू हुन्छ त्यसमा।
ए ए
अनि त्यो फिल्मको अब पोस्ट एडिटिङ चाहिँ अब I don't know, अहिले कन्फर्म हुँदैछ, तर नानी प्रडक्सन भन्ने छ, अनि त्यहाँबाट भइरहेछ। अहिले हैदराबादमा त्यसको पोस्ट प्रडक्सनको काम भइरहेछ।
अहिले प्रेजेन्टमा चाहिँ के गरिरहनु भएको छ त अब?
अहिले प्रेजेन्टमा चाहिँ हजुरको म नेपालमा थिएँ, हामीले एक दुईवटा प्रोजेक्टहरू गऱ्यौँ त्यहाँ, एउटा म्युजिकल फिल्म पनि भ्यायौँ, भर्खरै रिलिज भइसकेको छ त्यो। अनि अहिले चाहिँ एउटा फिचर फिल्मको लागि प्लानिङ चलिरहेछ भनौँ न।
नेपालकै लागि।
हजुर, नेपालको लागि।
तपाईँले अब नेपालको कुरा जोडिहाल्नुभयो, नेपाल कति जानुहुन्छ?
म पहिला चाहिँ जाँदिनँ थिएँ, पहिला यहाँ अलिकति सबै सेटल हौँ, यो गरौँ मिलौँ भन्ने थियो, तर लास्ट कपल अफ इयर्सबाट चाहिँ म अलिकति एक्टिभली नेपाल जाने गर्छु। जस्तै गएको वर्ष म 4 महिना जस्तो भनौँ न नेपाल बसेर आएँ।
नेपालमा अहिले तपाईँको यो भनौँ न यो भिडियो टेलिभिजन होइन मुभी यो सेक्टरमा चाहिँ धेरै धेरै राम्रो कामहरू पनि गर्ने मान्छेहरू आइसकेका छन् कि तपाईँले चाहिँ यसलाई कसरी हेर्नुभएको छ? त्यहाँको गर्ने स्किल र अस्ट्रेलियाको स्किलमा चाहिँ खास डिफ्रेन्स चाहिँ के पाउनु भएको छ?
अब यस्तो छ, मैले त्यहीँ नेपालमा पनि नेपालको क्र्यू कास्टसँग काम गर्ने अवसर पाएँ एक दुईवटा प्रोजेक्टमा यही रिसेन्टली। अनि नेपाल I think एकदमै राम्रो लेभलमा ब्लुम भएको छ टु बी अनेस्ट। हामीले यहाँ जुन इक्विपमेन्टहरू युज गर्छौँ अलमोस्ट त्यो लेभलको इक्विपमेन्टहरू नेपालमा छ अहिले खास।
छ है।
हजुरले त्यहाँको इक्विपमेन्ट लिएर एउटा हलिउड लेभलको प्रोडक्सन चाहिँ गर्न सक्नुहुन्छ। अनि मान्छेहरू मेहनती हुनुहुन्छ धेरै, त्यो चाहिँ मलाई एकदमै मनपर्छ नेपालको। त्यो नेपाली भनेपछि मेहनती भन्छौँ नि हामी, अनि क्रिएटिभ पनि हुनुहुन्छ है नेपालीहरू, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। हामीले अब त्यसलाई कसरी मोबिलाइज गर्ने, अब इन्डस्ट्रीमा त सपोर्ट सिस्टम चाहिँ अझै अलिकति भयो भने बेटर हुन्छ। मेबी चलचित्र विकास बोर्ड या सर्टेन बडीहरूले चाहिँ हाम्रो क्र्यू मेम्बरहरूलाई कसरी प्रोटेक्ट गर्ने, इन्सुरेन्सहरू कसरी हुनुपर्छ, हेल्थ एन्ड सेफ्टीका कुराहरू होइन, अलिकति त्यो चिज चाहिँ अलिक ध्यान दिनुपर्छ जस्तो लाग्छ।
नेपालमा गएर तपाईँले कस्तो कस्तो खालको मुभी भन्नुभयो, एउटा मुभी बनाउँदैछ भन्नुभयो, अरू डकुमेन्टहरू त्यस्तो बनाउने प्लान केही छ कि?
डकुमेन्ट्री बनाउने प्लान छ, तर अहिलेलाई चाहिँ हामीले एक्ज्याक्टली त्यो फ्लोरमा लाने प्लान छैन। तर अहिलेलाई दुईवटा फिल्मको लागि चाहिँ प्लानिङ चलिरहेछ। तर अब नेपाल भन्दा भन्दै मेरो चाहिँ अब अलिकति इन्डियातिरबाट पनि एउटा अपर्च्युनिटी खुलेको जस्तो देख्छु म, किनकि भर्खरै त्यो साउथको कुरा गरेँ मैले। अनि म लास्ट इयर चाहिँ हजुरको फिल्म बजारमा पनि गएको थिएँ, त्यहाँ पनि मैले राम्रा फिल्म मेकरहरू, इन्डियन फिल्म मेकरहरूसँग भेट्ने अवसर पाएँ। अनि उहाँहरूसँग पनि त्यो टचअप हुँदाखेरि चाहिँ एक दुईवटा प्रोजेक्टहरू चाहिँ इन्डिया पनि गएर गर्ने प्लान छ मेरो।
यो डाइरेक्टर अफ फोटोग्राफीमा चाहिँ तपाईँको सुटिङको टाइममा तपाईँको त्यो बिहानदेखि बेलुका चाहिँ कसरी बित्छ तपाईँको त्यो काम गर्दाखेरि, जुन एउटा डाइरेक्सन गरिरहनु भएको छ होइन, अब त्यहाँ कस्तो अवस्था हुन्छ आफूलाई?
हेक्टिक हुन्छ टु बी अनेस्ट, तर हामीलाई त्यसैमा रमाइलो लाग्छ क्या। त्यो खास फिल्म बनाउने भनेको चाहिँ ट्रबल सुटिङ पनि हो भन्छु म। Trouble shooting in a sense तपाईँको हामीले जुझ्नुपर्छ क्या, वास्तवमा भएको इन्भाइरोमेन्ट त होइन नि त, त्यो त हामीले एउटा दुनियाँ आफै बनाइरहेछौँ नि त। कुनै चिजलाई आर्टिफिसियल्ली नेचरसँग तपाईँले जुधेर बनाउँदै हुनुहुन्छ भने त्योभन्दा ठुलो च्यालेन्ज केही पनि होइन क्या मेरो बुझाइमा है।
कथालाई उतार्नु पर्यो त्यो भिजुअलमा होइन त?
अब जो आमाले बच्चा गुमाएको छैन, अब त्यो आमाले बच्चा गुमाएको अवस्थामा पुग्नलाई त्यो देखाउनलाई होइन, त्यो इन्भाइरोमेन्ट हामीले सृजना गर्नलाई त्यसमा लाग्ने एफर्ट कस्तो होला त?
त्यही।
Emotionally, physically, mentally it's very challenging. तर एउटा राम्रो टिमको सपोर्टमा चाहिँ जस्तै सेट डिजाइनिङ, आर्ट डिजाइनिङ या मेकअप भनौँ या लाइटिङ टिम भनौँ या क्यामरा टिम या डिरेक्टरको टिम, यो सबैजना मिल्ने हो राम्रोसँग भने त्यो एउटा स्पेसिफिक पात्र, एक्टर जो देखिनुहुन्छ त्यो पर्दामा, उहाँहरूलाई कसरी हामीले त्यो लेभलमा उतार्न सक्छौँ भन्ने काममा लाग्छौँ नि त। सो एउटा म्याजिकल प्रोसेस हुन्छ, डेफिनेटली हेक्टिक हुन्छ, किनकि हामीले घाम, पानी, बादल यो सबै कुराहरूसँग जुझ्नुपर्छ। हावाहुरी केही भन्न पाइँदैन, बिहान दिन रात केही भन्न पाइँदैन। हामीले त्यो भिजनको लागि काम गर्नुपर्ने हुन्छ र त्यो भिजन सँगसँगै हामीले त्यो कागजमा लेख्दा सरल हुन्छ, सजिलो हुनसक्छ है, सोच्ने काम पनि गाह्रो भन्छु म। तर अब त्यसलाई वास्तविक रूपमा हामीले त्यसलाई रियल इक्विपमेन्ट्सहरू युज गरेर गर्दाखेरि त त्यो इक्विपमेन्टको फेलियरदेखि लिएर ह्युमन फेलियरदेखि लिएर धेरै च्यालेन्जहरू आउन सक्छ नि त।
त्यो सेटमा चाहिँ सबभन्दा प्रेसर चाहिँ केमा परिरहेको हुन्छ?
सबभन्दा प्रेसर भनेको टाइमको हुन्छ, किनकि घाम एकपल्ट डुबेपछि त हामीले त्यो घाम क्रिएट गर्न सक्दैनौँ नि त।
जस्तो अहिले यहीँ भइरहेको छ।
हजुर, एक्ज्याक्टली होइन। अब हामीले घाम तपाईँको एउटा सर्टेन इन्टेरियर सिन हो भने चाहिँ घाम पठाउन सक्छौँ कि घरभित्र, तर घर बाहिर हो भने त गाह्रो भयो नि त। अनि त्यो कन्टिन्युटी भन्छौँ हामी फिल्ममा।
नेचरसित मिलेर काम गर्नु पर्यो होइन?
एक्ज्याक्टली हजुर, त्यो कन्टिन्युटी मेन्टेन गर्नलाई चाहिँ हामीलाई एकदमै टाइम, प्रिसिजन, एक्युरेसी र प्रपर प्लानिङको मार्फत मात्र सकिन्छ।
तपाईँले अब धेरै प्रोफेसनल क्यामेराहरू चलाउनु भएको छ होइन? जब त्यो क्यामेरा काँधमा राखेर तपाईँ जब सुट गर्नुहुन्छ नि, त्यति बेला चाहिँ त्यो आफ्नो त्यो वेट चाहिँ केले थिचिरहेको हुन्छ? तपाईँलाई केले प्रेसर दिन्छ, थिच्छ?
त्यो यस्तो जोनमा पुगिन्छ नि हजुर, त्यति बेला त्यो सामानले कति भारी भयो या मलाई फिजिकल्ली गाह्रो भयो, म भोकै छु, खाएको छैन, या मलाई रेस्टरुम जानु छ भन्ने आदि इत्यादि यस्ता सोचै आउँदैनन् क्या। त्यो यस्तो एउटा जोनमा होइन्छ हामी, त्यो डेल्टा थेटा स्टेट भनौँ न। त्यति बेला हामीलाई फोकस त्यो सर्टलाई कसरी अचिभ गरौँ र किनकि एक्टरले राम्रो टेक दिएको हुनसक्छ नि त होइन, डिरेक्टरलाई त मन पऱ्यो हुनसक्छ, तर क्यामेराबाट कुनै फेलियर हुनु हुँदैन, लाइटिङबाट कुनै फेलियर हुनु हुँदैन होइन, कन्टिन्युटीबाट फेलियर हुनु हुँदैन भनेर हामी सबैको फोकस चाहिँ त्यसलाई अचिभ गर्नु हुन्छ क्या। अनि भनिन्छ क्या, त्यही भएर क्यामेरा तपाईँको मिस्टेक हुनै हुँदैन कि फ्ललेस नै हुनुपर्छ, जति बेला पनि रेडी भएरै बस्नुपर्छ, लाइक आर्मी भन्छौँ कि।
हो हो हो।
किनकि कुन बेला राम्रो कुरा आउन सक्छ नि त, हामीले त्यो बेलामा फेलियर भयो, फोकस मिलेन या केही भयो भने त नआउन सक्छ नि त।
फेरि त्यो नआउनु पनि सक्छ नि होइन? नआउनु सक्छ नि। कुनै कुनै एक्टिङ गर्दाखेरि त्यो तपाईँले मन परेको तपाईँले लिनु भ्याउनु भयो भने त्यो नआउनु पनि सक्छ नि त होइन?
हाम्रो चाहिँ डिपार्टमेन्ट नै हजुरको टेक्निकल र क्रिएटिभ डिपार्टमेन्ट भन्छौँ क्या। क्रिएटिभली एकदमै फ्ललेस हुनु पर्यो, टेक्निकल्ली पनि साउन्ड हुनु पर्यो, इक्विपमेन्ट सबै एकदम एक्युरेट हुनु पर्यो।
एउटा म सानो स्टोरी सुनाउँछु है। नेपालमा हामी काम गर्दै जाँदाखेरि उहाँ एकदम एक्सपिरियन्स क्यामेराम्यान, सबै कुरा थाहा छ, तर टेक्निकली कुरा सोध्यो भने चाहिँ उहाँलाई थाहा छैन कि। जस्तो हेडरुम मिलाएन भन्यो भने उहाँलाई त्यो हेडरुमको थाहा छैन, नोजरुम मिलायो भने नोजरुमको थाहा छैन, तर पर्फेक्ट छ क्या काम। फेरि उहाँलाई सबै कुरा आउँछ, तर त्यो सोध्यो टेक्निकली यो के हो यो के हो भने केही पनि आउँदैन, तर काम फेरि पर्फेक्ट। तपाईँले यसलाई कसरी भन्नुहुन्छ?
राम्रो प्रसङ्ग हो यो। यो चाहिँ अहिलेको टाइममा चाहिँ म भन्छु हरेक फिल्डमा एउटा सर्टेन टेक्निकल टर्महरू हुन्छ क्या। त्यो टेक्निकल टर्म इदर हामीले त्यो फिल्डमा धेरै वर्ष काम गरेर एउटा लर्निङ फेजबाट स्टार्ट गर्नु पर्यो, या त हामीले सर्टेन एउटा डिग्री होस् या कोर्सहरूको मार्फत चाहिँ हामीलाई त्यो सजिलो हुन्छ क्या। त्यही भएर म अहिलेको टाइममा चाहिँ, अब पहिला चाहिँ कतिले भन्नुहुन्छ फिल्मको कोर्स गर्नै पर्छ र फिल्म मेकर बन्नलाई, तर म भन्छु तपाईँले कोर्स गर्नुभयो भने तपाईँ डिसिप्लिन्ड फिल्म मेकर बन्नुहुन्छ, टाइमको एक्युरेसी थाहा हुन्छ तपाईँलाई, एउटा सर्टेन प्रोसिजर थाहा हुन्छ होइन, एउटा हेल्थ एन्ड सेफ्टीका कुराहरू हुन्छ, यो सबै कुराहरू हुन्छ। त्यसले गर्दा चाहिँ म चाहिँ एउटा सर्टेन स्टडी पाथवेबाट त्यो फिल्डमा जानुहोस् भन्छु।
क्रिएटिभ क्रिएसन रोकिँदा चाहिँ कस्तो लाग्छ?
ब्लक भन्नाले ए राइटरलाई ब्लकेज भयो, त्यो लेख्दा लेख्दै ब्लक भयो,
ब्लकेज, हजुर, ब्ल्याङ्क हुन्छ नि कहिले कहिले दिमाग चाहिँ ब्ल्याङ्क भएर अब के गरौँ, तपाईँ क्यामेरा लिनुभएको छ, अब एङ्गलहरू आफूले सोचिरहेको नआउँदा आफू ब्लाइन्ड भइन्छ नि कति बेला, त्यो हो।
माइन्ड ब्ल्याङ्क। हजुर हजुर, यसको एउटा मेथड हुन्छ क्या खास। हजुर हजुर, मसँग यसको जवाब छ।
ल भन्नु,
आकाशिक रेकर्ड भन्ने कुरा छ क्या, यो धेरै कम मान्छेलाई थाहा छ।
के भन्नुभयो?
आकाशिक रेकर्ड्स है, यो चाहिँ स्पिरिचुअल कुरा हो है। आकाशिक रेकर्ड भनेको चाहिँ हाम्रो ब्रह्माण्डमा, यो युनिभर्समा चाहिँ कतै एउटा यस्तो एउटा सिस्टम छ, क्लाउड बेस्ड सिस्टम छ, त्यो चाहिँ टेक्नोलोजीसँग कनेक्टेड होइन है, फेरि त्यो चाहिँ स्पिरिचुअल हो। त्यहाँबाट चाहिँ नलेज तपाईँलाई एक्सेस भइरहेछ क्या, तर त्यो नलेज एक्सेस गर्न चाहिँ तपाईँ त्यो लेभलको माइन्डसेट, त्यो लेभलको स्टेटमा बस्नुपर्ने हुन्छ क्या। अनि तपाईँले नयाँ आइडिया पाउनेदेखि लिएर नयाँ दृष्टिकोणहरू पाउनेदेखि लिएर धेरै कुराहरू पाउन सकिन्छ क्या त्यहाँबाट। अनि I don't know, म अलिकति ब्लेस छु भन्छु आफ्नो लेभलमा है, पर्सनल लेभलमा म अलिकति ब्लेस छु भन्छु, किनकि म जब फिल्म बनाउनु बस्छु नि, म त्यो स्टेटमा पुग्छु क्या। त्यति बेला मलाई आइडिया सकिने होइन, आइडिया चाहिँ को एक्स्ट्रा फ्लो हुन्छ क्या, अनि कुन पछि कुन, कुन पछि कुन गरौँ भन्ने हुन्छ क्या। अनि त्यो चाहिँ डिपेन्ड्स है, तपाईँ बिगिनर हुनुहुन्छ भने तपाईँलाई त्यो धेरै नआउन सक्ला, तर त्यसमा पनि मेथड हुन्छ क्या। तपाईँले कुन टाइपको कुन एङ्गल र कुन कभरेज लिनुभयो भने चाहिँ त्यो स्टोरी कम्प्लिट हुन सक्छ भन्ने सिम्पल म्याथ गर्नुभयो भने पनि के मिस भएको छ भनेर थाहा हुन्छ। या त best thing to do is homework होइन, तपाईँले चाहिँ प्रिप्रोडक्सन स्टेजमै बसेर आफ्नो सर्टेन ब्लक्सहरू सेट गर्ने क्या। तपाईँले स्क्रिन प्लेलाई जब सर्ट ब्रेकडाउन गर्नुहुन्छ, स्क्रिन प्लेमा चाहिँ तपाईँको के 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 सर्ट्सहरूलाई कुन कुन एङ्गल, कुन कुन कम्पोजिसन, कुन लेन्स, कुन क्यामरामा राखेर लिने सर्ट लिस्टहरू गर्ने क्या। त्यो भयो भने चाहिँ I think best हुन्छ।
सुटिङको कुरा गरिरहेको छौँ, लोकेसन राम्रो भएन, सिन चाहिँ राम्रो देखाउनु परेको छ, त्यसमा चाहिँ अब डाइरेक्टर अफ फोटोग्राफरको हातमा हुन्छ कि क्यामेरा पर्सनको हातमा हुन्छ कि के हुन्छ अब?
अब यस्तो छ, एज अ डिरेक्टर होइन, उहाँहरू सबै डिरेक्टरलाई भिजुअल नलेज हुन्छ भन्ने छैन। उहाँहरूलाई एक्टरसँग कसरी काम गर्ने, एक्टरले कस्तो गर्नुपर्छ र क्यामरामा सर्टेन तरिकाले कसरी कुनै कुरा क्याप्चर भएको हुनुपर्छ भन्ने हुन्छ नि त। तर as a director of photography तपाईँ त्यो पोजिसन होइन, एज अ सिनेमाटोग्राफर हामी डिपी पनि भन्छौँ है, डिओपी पनि भन्छौँ।
डिओपी।
अनि एज अ डिओपी तपाईँ त्यो पोजिसनमा भइसकेपछि सबभन्दा ठुलो च्यालेन्ज नै यही हो क्या, तपाईँले त्यसलाई फिल्मी कसरी देखाउने त, तपाईँले त्यसलाई नर्मल फ्ल्याट नदेखाउने, त्यसलाई अलिक डेप्थफुल देखाउने, त्यो हेर्दाखेरि चाहिँ त्यो स्टोरी निख्रेर आओस्, त्यो हेर्दाखेरि मान्छेले फिल्म हेरेको जस्तो फिल आओस् भन्ने हुन्छ। र त्यो क्रममा चाहिँ कति एरर्सहरू देखिन्छ, कहिले ब्याकग्राउन्डहरू फ्ल्याट हुन्छ, कहिले सोचेको जस्तो हजुरले भने जस्तै त्यो सेटहरू त्यति राम्रो हुँदैन क्या, तर त्यसलाई कसरी राम्रो देखाउने भन्ने कुरा हुन्छ क्या।
भनिन्छ नि हामी ए क्यामेरामा जस्तो अनि पछि एडिटरले मिलाइहाल्छ नि भन्ने त्यो कुरा होइन है?
हुँदैन हुँदैन। अब हामीले कुनै चिज एकदमै फ्ल्याट देखाएको छ भने, घाम धेरै आएछ भने घामलाई कसरी काट्ने, लाइट मोडिफिकेसन भन्छौँ क्या। अब कुनै ठाउँमा लाइट धेरै परेछ भने त्यो ठाउँमा त्यो रिफ्लेक्सन कसरी काट्ने, सो फिजिक्स पनि पर्छ क्या। हामीले हेर्दाखेरि त क्यामेराले क्याप्चर गरेको मात्र देख्छौँ, तर it's all lighting के, 70 to 80% लाइटिङकै गेम हो क्या। तपाईँको लाइटिङ राम्रो छ भने कुनै पनि चिजलाई राम्रो देखाउन सकिन्छ। कुनै चिज हेर्दाखेरि राम्रो देखिया छैन भने पनि त्यसको सर्टेन पोर्सन राम्रो छ भने त्यति मात्र देखायो भने पनि राम्रो देखियो नि त त्यो। अनि त्यो टेक्निकहरू हामीले फ्लो गर्नुपर्छ।
तपाईँको यो वेबसाइटमा राख्नु भएको छ नि बनाइराखेको प्रोजेक्टहरू, त्यसमध्येमा सबैभन्दा तपाईँलाई मनपर्ने कुन प्रोजेक्ट हो?
2020तिर, 2019को अन्त्यतिर हामीले एउटा फिल्म बनाएको थियौँ, एक्सपेरिमेन्टल फिल्म होइन। त्यो चाहिँ मेरो वेबसाइटमा नै राखेको छु मैले, आफ्टर वेब भनेर। अनि त्यो चाहिँ मेरो रुचि थियो क्या, एउटा हलिउड लेभलको लुक निकाल्नु छ मलाई भनेर। अनि आफूले एउटा सानो सर्ट स्टोरी लेखेर त्यसलाई चाहिँ एक्सपेरिमेन्टल कसरी बनाऊँ भन्ने सोच थियो। अनि मेरो अहिलेसम्मको फेभरेट मैले गरेको प्रोजेक्ट चाहिँ त्यो पर्सनल लेभलमा मैले त्यस्तो बाहिर पब्लिस गरेको छैन, तर त्यो फिल्म गर्दाखेरि चाहिँ यस्तो डेप्थफुल रिसर्च दृष्टिकोणबाट गरियो कि हाम्रो टिमसँग बसेर भनौँ न, म चाहिँ त्यसमा डिरेक्टर पनि थिएँ अनि डिओपी पनि म आफै थिएँ। अनि त्यो फिल्म बनाउँदाखेरि चाहिँ कुनै पनि चिजलाई हामीले हलिउड भनेर हेर्छौँ होइन, हलिउड फिल्म भनेर हेर्छौँ, तर त्यो हलिउड लुक कसरी क्रिएट हुन्छ त, त्यो लाइटिङको कस्तो गेम हुन्छ, त्यसमा कम्पोजिसन कस्तो हुनुपर्छ, मिड ग्राउन्ड, फरग्राउन्ड, ब्याकग्राउन्डलाई हामीले कसरी सेपरेट गर्न सक्छौँ, क्यामरा मोसन मुभमेन्टहरू कस्तो हुनुपर्छ, सबै कुराहरूमा डेप्थफुल सेट डिजाइनिङहरू भयो। यो सबै कुराहरूलाई चाहिँ कसरी ब्रेकडाउन गर्ने त, त्यो रियल फिल्म लुक भने चाहिँ के हो त भन्ने च्यालेन्ज मैले आफैले लिएर चाहिँ हामी 20-30जना जस्तो 20-30जना मिलेर चाहिँ एउटा टिम बनाएर त्यसरी गरेका थियौँ। सो मेरो अहिलेसम्मको आफ्नो पर्सनल फेभरेट प्रोजेक्ट चाहिँ त्यो।
प्रोजेक्ट गर्दाखेरि टेक्निकली अलिक कठिनाइहरू चाहिँ आएको प्रोजेक्ट चाहिँ कुन थियो?
रिसेन्ट प्रोजेक्ट नै जुन साउथ इन्डियन फिचर फिल्म गरियो, अब $500,000 बजेट भनेको सुन्दाखेरि ठुलो बजेट सुनिन्छ, तर स्टिल सानो बजेट हो, किनकि अस्ट्रेलियाको यहाँ हामीले गियर्सहरू, फिल्मको इक्विपमेन्ट, लोकेसनहरू, यो सबै कुराहरू गर्दाखेरि चाहिँ च्यालेन्जहरू आउँछ नि त।
सुनिन्छ।
अनि त्यो क्रममा चाहिँ म नभनौँ, मेरो टिमले चाहिँ धेरै फेस गर्नु परेको थियो, किनकि मैले टिमलाई चाहिँ यहाँ ब्रिस्बेनदेखि नै मेलबर्न लिएर गएको थिएँ। अनि त्यो प्रपर टुल्स, टेक्निक्स, फेसिलिटीहरू नहुँदाखेरि पनि एउटा ह्युमन लेभलमा पनि कति च्यालेन्ज आउँछ त, किनकि ह्युमन लेभलको प्रब्लम सल्भ भयो भने पो हामी क्रिएटिभ र सर्टेन अरू एक्स्ट्रा एक्स्ट्रा बिट गर्न सक्छौँ होइन। त्यो नहुँदाखेरि पनि कति च्यालेन्ज हुँदो रहेछ भन्ने लर्निङ थियो हाम्रो लागि। त्यही भएर अब मैले टिम कतै लगेँ भने चाहिँ पहिला चाहिँ टिमलाई चाहिने सबै कुराहरू, गियर होला, रिसोर्सेस होला, हेल्थ एन्ड सेफ्टी होला, यो सबै फेसिलिटीहरू पनि हुनुपर्छ।
कुन प्रोजेक्ट गर्दा तपाईँलाई इमोसनल्ली चाहिँ आफूलाई चाहिँ टची भएको थियो, मलाई यसले चाहिँ अलि भावनामा ढाल्यो भन्ने जस्तो के भएको थियो?
मैले रिसेन्टली नेपालमा गएर काम गर्दाखेरि चाहिँ शहीदकी आमा भन्ने म्युजिकल फिल्म गरेका थियौँ हामीले। अनि म छक्क परेँ क्या, हाम्रो सरिता गिरी दिदी, अमेजिङ एक्ट्रेस, हजुर, थिएटर आर्टिस्ट पनि उहाँ।
सरिता गिरी, ए हजुर हजुर, हो।
अनि उहाँको एक्टिङको लेभल हेर्दाखेरि त म छक्क परेँ क्या, वास्तवमा एक्टिङ भने त यो पो हो भन्ने भयो क्या मलाई।
है।
म यत्रो वर्ष विदेशमा हलिउड भनेको छु, यहाँ गएको छु होइन, त्यहाँ गएको छु, त्यो फिल्महरू बाहिर बाहिर हेरिरहेको छु क्या, मैले बाहिरी प्रोजेक्ट्सहरू धेरै ध्यान दिएको छु, तर नेपालमा पनि यो लेभलका स्किल्ड एक्टरहरू रहेछन् होइन भनेर म छक्क परेँ क्या।
तपाईँले अहिले धेरै काम गरिसक्नु भएको छ होइन, मैले तपाईँले अवार्डहरू पनि धेरै लिइसक्नु भएको छ, अहिलेसम्म कस्तो कस्तो अवार्डहरू पाइसक्नु भएको छ?
मैले धेरै काम गरेको छु भन्दिनँ म, काम धेरै चाहिँ गर्न अझै बाँकी छ र मन छ, र आफूले सोचेको प्रोजेक्ट र व्यक्तिहरूसँग अझै काम गर्ने इच्छा छ। मैले अहिलेसम्म अब केही अवार्डहरू जितेँ होइन, त्यसमध्ये अहिलेसम्म चाहिँ अस्ट्रेलियामा बस्दाखेरि चाहिँ 2023को कुरा हो, यहाँ चाहिँ अस्ट्रेलियन सिनेमाटोग्राफर सोसाइटी भन्ने छ यहाँ, एसिएस भन्छौँ हामी। एसिएसले चाहिँ हजुरको वर्षौँ राम्रो काम सबमिसन लिन्छ, अनि त्यो सबमिसनमा चाहिँ राम्रो प्रोजेक्टहरूबाट चाहिँ अवार्ड दिने सिस्टम छ क्या। अनि 2023मा चाहिँ मैले एउटा आर्ट फिल्म सबमिट गरेको थिएँ, एउटा म्युजिक भिडियो सबमिट गरेको थिएँ, अनि अर्को एउटा सर्टेन डकुमेन्ट्री त्यस्तै प्रोजेक्ट। तर उहाँहरूले चाहिँ मलाई त्यो आर्ट फिल्म र म्युजिक भिडियोको लागि चाहिँ दुईवटा अवार्ड चाहिँ दिनुभएको थियो कि। अनि मेरो लागि चाहिँ त्यो कस्तो भयो भन्दाखेरि एउटा यत्रो वर्ष यो देशमा, यो क्षेत्रमा लागेको र एउटा रेकग्निसन जस्तो भनौँ न, एउटा चाहिँ यसले हजुरलाई रेस्पेक्ट पनि होइन, यसले हजुरलाई फेमस पनि बनाउने होइन, तर यसले चाहिँ हजुरलाई रेकग्नाइज गर्छ।
गर्छ।
यसले चाहिँ हजुरको स्किललाई चाहिँ यो लेभलमा छ यो मान्छेको क्यालिबर भनेर एउटा उही सर्टिफिकेट पाएको जस्तै हो अवार्ड भनेको।
अब अलिकति रमाइलो कुरा नि गरौँ होइन। अब तपाईँ चाहिँ यो जुन यो फिल्मी क्षेत्रमा हुनुहुन्छ होइन, विदेशमा बसेर अस्ट्रेलियामा बसेर काम गरिरहनु भएको छ। अब तपाईँले नेपाली गीत सङ्गीतहरू कति सुन्ने गर्नुहुन्छ र नेपाली मुभी कति हेर्नुहुन्छ, के छ?
म त्यस्तो धेरै हेर्न पाउँदिनँ किनकि आफू यही क्षेत्रमा भएपछि हामी भागादौडी भइरहेको हुन्छ। तर जब जब मौका मिल्छ म राम्रो फिल्महरूलाई चाहिँ नछुटाइकन हेर्ने एकदमै प्रयास गर्छु। मैले केही वर्ष अगाडि हेरेको फिल्म मध्ये चाहिँ जारी मलाई एकदमै मन परेको थियो, किनकि त्यो कथाले एकदम छोयो क्या।
हो।
अनि मलाई चाहिँ आई विस मैले त्यो आफैले सुटिङ गरे भए कति मजा आउँथ्यो, म त्यो फिल्मको पार्ट हुन पाएको भए जस्तो लाग्छ क्या। त्यस्ता कति फिल्महरू छन्।
छ।
अनि त्यही हो।
साम्बाला भन्ने चाहिँ सुन्नुभयो?
साम्बाला पनि सुने हजुर। मिन वामजीसँग मैले एकपल्ट भेटवार्ता पनि गर्ने मौका पाएँ। उहाँको राम्रो भिजन छ। उहाँले I think Nepali भित्री कथाहरूलाई चाहिँ वर्ल्ड स्टेजमा लिएर जाँदै हुनुहुन्छ।
त्यो साम्बाला मुभी उहाँ ओस्कारमा गयो भन्नुभयो उहाँको, अनि के भयो त्यसपछि चाहिँ मलाई थाहा भएन, तपाईँलाई थाहा छ?
ए, अस्करमा गयो तर हाम्रो नोमिनेसनमा चाहिँ परेन होला हजुर, नभए हामीले सुनिन्थ्यो होला हजुर।
ए त्यही त, मलाई नि त्यो उहाँलाई एकचोटि नेपाल जाँदा मैले हाम्रो यो आनी कहाँ भेटेको थिएँ।
हजुर हजुर।
त्यहाँ आनी कहाँ जाँदाखेरि उहाँ पनि त्यहीँ हुनुहुँदो रहेछ, त्यहाँ कुरा गर्ने मौका मिलेको थियो। उहाँले भन्नुभएको थियो म अस्ट्रेलिया आउँदैछु भन्नुभएको थियो, त्यसपछि थाहा भएन मलाई चाहिँ।
ए हजुर।
अब यो गीतमा चाहिँ हामी गीत सङ्गीत चाहिँ कसको कस्तो खालको गीतहरू सुन्न मनपर्छ हजुरलाई नेपाली?
म त्यस्तो गीत सङ्गीत मा चाहिँ छैन। म चाहिँ अलिक इन्स्ट्रुमेन्टल प्राय सुन्छु। इन्स्ट्रुमेन्टल भनेको चाहिँ त्यसमा त्यो नेपाली धुनहरू सुन्छु होइन, डिपेन्ड्स अब।
म्युजिक धुनहरू।
तर मलाई चाहिँ क्लासिक धुनहरू मनपर्छ। सर्टेन सिङ्गरहरूकै गीत सुन्ने भन्ने छैन। म चाहिँ म्युजिकको उसमा चाहिँ एकदम ओपन माइन्डेड छु भनौँ न। म्युजिक र फिल्ममा जुन पनि जेनराहरू सबै मलाई मनपर्छ,
तपाईँले यतिका काम यो प्रोजेक्टहरू गरिरहनु भएको छ होइन, यति प्रोजेक्ट गर्दा कुनै त्यस्तो इन्सिडेन्ट सम्झिने खालको त्यस्तो घटनाहरू केही छ?
राम्रो नराम्रो।
राम्रो नराम्रो बोथ अफ।
त्यही हो। अब हामी as a team, as a family नै हामी एउटा कुनै प्रोजेक्टमा सँगै काम गर्छौँ नि त, केही समय कुनै महिनौ बित्छ कुनै प्रोजेक्टमा, अनि त्यो अट्याचमेन्ट हुन्छ क्या साथीभाइहरूसँग, भाइचारा भनौँ न। अनि त्यो छुट्टिँदाखेरि चाहिँ ओहो हामी यो दुनियाँबाट अब बाहिर निक्लिने भयौँ होइन, बाहिरी दुनियाँ अर्कै छ, फेरि अर्को प्रोजेक्टमा सँगै काम गर्ने मौका होस् भन्ने त्यो एकअर्कासँग त्यो एउटा सद्भाव हुन्छ। त्यो चाहिँ एउटा मिठो पनि हो, तितो पनि मेमोरी हो। त्यो अलिक स्याड लाग्छ मलाई।
तपाईँ जुन सेक्टरमा काम गरिरहनु भएको छ यो फिल्म क्षेत्रमा, तपाईँले यसरी बाहिर टेक्निकली रूपमा काम गरिरहनु भएको छ, अनि फ्यामिलीहरूलाई चाहिँ तँ के काम गर्छस्, के काम गरिरहेछस् भनेर बुझाउन गाह्रो हुन्थ्यो कहिले?
पहिला धेरै वर्ष गाह्रो भयो, गाह्रो इन अ सेन्स प्रायले सोध्नुहुन्थ्यो क्या एनिमेसनको बेला कुरा गरौँ न, आजभन्दा 15 वर्ष अगाडिको, त्यति बेला त्यो एनिमेसनमा काम गरिन्थ्यो। अनि के हो यो एनिमेसन भनेको भन्नुहुन्थ्यो कि, अब बुझाउन गाह्रो। अनि तर त्यो वरिपरि नेपालमा त त्यो नेसनल जियोग्राफिक डिस्कभरी च्यानलहरू हेर्ने सबैले, अनि तपाईँले त्यो जनावर कुदेको देखाउँदाखेरि अनि भित्रको हड्डी देखाउँछ, मुटु ढुकढुक गरेर देखाउँछ, हो हामीले त्यस्तो बनाउने हो भने त्यस्तो बनाउने हो, त्यो त वास्तविक देखिन्छ त, कसरी बनाउने भन्नुहुन्थ्यो कि। अनि त्यहाँबाट चाहिँ प्रश्न एउटा त्यो क्युरोसिटी सुरु हुन्थ्यो कि उहाँहरूमा चाहिँ, ए यस्तो काम पो हो। जस्तै अर्को इक्जाम्पल म के दिन्थेँ भन्दाखेरि, अब घर बन्छ नि, अब मान्छेले घर बनाउँदाखेरि त करोडौँ खर्च गरेर बन्छ, अनि त्यो करोडौँ खर्च गर्नु अगाडि त हामीले यसलाई त्यो यदि कम्प्युटरमै राखेर कम्प्युटरमै त्यो घर बनाएर कस्तो रङ लाउने, कस्तो मार्बल हाल्ने, कता झ्याल राख्ने, कता ढोका राख्ने, अनि वरिपरि कस्तो ल्यान्डस्केपिङ गर्ने, अनि सूर्य आउँदाखेरि सूर्यको प्रकाशले कसरी घरलाई हान्छ, यो सबै कुराहरू चाहिँ तपाईँहरूले पहिल्यै करोडौँ बजेट खर्च गर्नु अगाडि नै हेर्न सक्नुभयो भने त त्यो त कति सजिलो भयो। हो, हामीले चाहिँ ठुल्ठुलो सपिङ सेन्टर होला, मल होला, होइन, घर होला, इन्डस्ट्रियल केही होला, त्यो सबै सेक्टरहरूलाई चाहिँ हामीले पहिला प्रि प्रोडक्सन देखाइदिन्छौँ, अनि मात्र उहाँहरूले त्यो डिजाइन मन परेपछि लगानी गर्ने। यदि केही मन परेन भने त्यो डिजाइनमै चेन्ज गर्ने, इँटा मन परेन, कुनै सेप मन परेन भने त्यही चेन्ज गर्न मिल्यो नि त, भने चाहिँ कति सजिलो भयो त। हो, त्यो एनिमेसनको काम चाहिँ मैले गर्छु भनेर बुझाउनु पर्थ्यो।
अहिले कुरा त हामीले यही प्रोजेक्टकै मुभीकै कुराहरू गरिरहेछौँ। अब तपाईँसित अहिले तत्काललाई चाहिँ गर्ने प्रोजेक्ट चाहिँ नेपालमा छ कि अस्ट्रेलियाको छ?
तत्काल प्रोजेक्ट चाहिँ एउटा फिचर फिल्म म आफै लेख्दैछु, अनि हामी एक दुईवटा अरू कुरा कहानी भइरहेछ भनौँ न। एउटा इन्डियाको मुम्बईको प्रोजेक्टको प्लानिङ चलिरहेछ, अनि अब त्यो भयो भने चाहिँ हामी 1 महिना 2 महिनाभित्र चाहिँ उता मुम्बईमा गएर सुट गर्ने प्लान छ। अनि त्यो क्रममा चाहिँ अब नेपालमा पनि प्लानिङ चलिरहेछ भनौँ। हजुर।
अहिले तपाईँले चलाइरहेका क्यामेराहरू चाहिँ ती क्यामेराहरू प्रोफेसनल त आफैमा छन् होइन? अब अहिले तपाईँले चलाइरहेको क्यामेरा चाहिँ के क्यामेरा हो?
ए हजुर, मसँग दुईवटा रेड क्यामेरा छ हजुर। रेड जेमिनाई भनिन्छ, रेड जेमिनाई र रेड कोमोडो एक्स। एउटा चाहिँ 5K, एउटा 6K camera हो। त्यो चाहिँ मेरो कम्पनीको थ्रुबाट नै मैले इन्भेस्ट गरेरै आफ्नै लगानीमा किनेको भनौँ न। त्यो चाहिँ आजभन्दा 4-5 वर्ष अगाडि जोडेको क्यामेरा भयो। कोमोडो एक्स चाहिँ मैले लास्ट इयर त्यो फिल्मको लागि दुईवटा क्यामेरा चाहिने भयो भनेर। अनि त्यही हो, अब लेन्समा चाहिँ Atlas Orion 2X anamorphic lens भनौँ न, त्यो अमेरिकन ब्रान्ड हो।
ओके, अहिले तपाईँले गर्ने चाहिँ टेक्निकली पार्ट चाहिँ के गर्नुहुन्छ?
हजुर, मेरो सुरुवात जसरी जसरी भयो त्यो सबै फेजले चाहिँ मलाई सिकायो होइन।
1 2 3 भनेर।
तर अहिले मैले फुल्ली गर्ने भनेको चाहिँ डिरेक्टर अफ फोटोग्राफी मात्रै गर्छु मैले, एडिटिङ पनि गर्दिनँ अहिले।
क्यामेरा अपरेट पनि गर्नुहुन्न?
होइन, क्यामेरा अपरेट गर्छु म।
गर्नुहुन्छ?
किनकि डिपेन्ड्स, कुनै प्रोजेक्टमा चाहिँ अब मलाई मल्टिपल क्यामेरा चाहिएको छ भने चाहिँ मैले एकजना अर्को अपरेटर बोलाउँछु सेटमा, अनि त्यसरी काम हुन्छ। नभए चाहिँ प्रायः जस्तो प्रडक्सनमा चाहिँ म एज अ डिओपी भएँ भने पनि मलाई क्यामेरा अपरेट गर्न मनपर्छ क्या, अनि म क्यामेरा अपरेटरको पनि आफैले हेर्छु।
यहाँ तपाईँ ब्रिजबेनमा बस्नुभएको छ अस्ट्रेलियाको होइन, लामो समयदेखि नै भनौँ। अब यो नेपाली कम्युनिटी ठुलो छ यहाँ होइन, तपाईँ चाहिँ नेपाली कम्युनिटीको लागि चाहिँ त्यस्तो केही गर्ने प्लान सोच्नु भएको छ ब्रिजबेनमा?
डेफिनेटली। हामीले रिसेन्टली एउटा एसोसिएसन जस्तो गरिरहेछौँ। हाम्रो साथी हुनुहुन्छ सबिन गेवाली सिडनीमा, अनि उहाँले हामीले चाहिँ अब जति नेपालीहरू हुनुहुन्छ होइन, अब मेन उहाँको आइडिया हो सबै नेपालीहरूलाई समावेश गरेर चाहिँ एउटा क्रिएटिभ कोलाबोरेसन ग्रुप जस्तो बनाऊँ। त्यहाँ चाहिँ हाम्रो फिल्म मेकरहरू चाहिँ अस्ट्रेलिया वाइड जति नेपाली हुनुहुन्छ नेपालीलाई नै फोकस गरेर चाहिँ उहाँहरूको पनि एउटा ग्रुप बनाऊँ, ट्यालेन्टहरूलाई चिनौँ भन्ने त्यो छ। र साथसाथै अब मैले चाहिँ मेन्टरिङहरू पनि गर्छु। कति नेपालीहरू हुनुहुन्छ भाइहरू होइन, उहाँले चाहिँ मलाई म्यासेज गर्ने, कल गर्ने गर्नुहुन्छ, भेटौँ, मलाई अलिकति गाइडेन्स चाहिन्छ, करियर गाइडेन्सहरू। अब म त्यस्तो त्यो क्षेत्रमै होइन, तर मैले आफ्नो पर्सनल लेभलमा अब फिल्मको क्षेत्रबाट कसरी पिआर बनाउन सकिन्छ या फिल्ममा कसरी अघि बढ्न सकिन्छ, मेरो आफ्नो एक्सपिरियन्स चाहिँ मैले उहाँहरूलाई अलिकति एउटा गाइडेन्सको रूपमा सेयर गर्छु।
यो फिल्म मेकिङमा पढ्न आउनेहरू स्टुडेन्टहरू भेट्नु भएको छ? आउनु भएको छ नेपालीहरू अरू भेट्नु भएको छ त्यस्तो?
एकजना चाहिँ भेटेको छु मैले ब्रिस्बेनमा है। अब सिडनीमा चाहिँ फेरि हुनुहुँदो रहेछ। अस्ति एउटा प्रोजेक्ट, डकुमेन्ट्री प्रोजेक्टमा गएको थिएँ, हाम्रो राय समाल दाई आउनुभएको थियो, अनि 4-5 जना केटाहरू भनौँ न मैले भेटेँ। उहाँहरू चाहिँ ब्याचलर गर्दै हुनुहुन्छ फिल्म मेकिङमा।
अहिले तपाईँको चाहिँ यो फुल टाइम यही नै हो कि अरू एक्स्ट्रा जबहरू केही छ कि अहिले फुल टाइमै यसमा?
विगत 6 वर्षदेखि चाहिँ फुल टाइम नै गरेँ होइन। अनि अब अहिले चाहिँ म अलिकति फिल्म सम्बन्धी नै काम चाहिँ गरिरहेको छु। अब फिल्म सम्बन्धी अलिकति एप डेभलपमेन्ट होइन, फिल्म सम्बन्धी अलिकति कम्युनिटी डेभलपमेन्ट र फिल्म सम्बन्धी एउटा बुक पनि लेखिरहेको छु। त्यो अलिकति अब फिल्मकै पार्ट हो भनौँ न, फुल्ली फिल्ममै बसेर काम गरिरहेको छु भन्नु पऱ्यो।
यो बुकको कुरा गर्नुभयो तपाईँले, बुक तपाईँको के प्रकाशित भइसक्यो कि?
छैन, प्रोसेसमा छ। हजुर।
के के सम्बन्धी बुक?
यो चाहिँ मेरो जीवनी कथा होइन, यो चाहिँ film maker, as a film maker होइन, हामीले इन्डिपेन्डेन्ट प्रडक्सनमा बजेट छैन भने पनि त्यो लेभलको लुक, त्यो लेभलको क्वालिटी कसरी निकाल्न सक्छौँ भन्ने सम्बन्धी हो। त्यो बुक अब बिस्तारै भनौँ न प्रकाशितको प्रोसेसमा छ।
ल ठिक छ, तपाईँलाई त्यो गीत किताब निस्किएपछि, त्यो किताब निस्किएपछि फेरि हामी त्यो किताब पढ्नेछौँ र मौका मिल्यो भने फेरि भेटौँला। जाँदा जाँदै चाहिँ हामीसित क्यामेराहरू छन्, त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ। एउटा क्यामेरामा हेरेर तपाईँले चाहिँ के भन्नु पऱ्यो भने यो नेपालमा अहिले जति पनि भिडियोग्राफीहरू गरिरहनु भएको छ नि, नयाँ नयाँ भाइ बहिनीहरू, दाईहरू जो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म यति मात्रै भन्छु, हजुरहरू दुनियाँको जुन कुनामा बसेर पनि कुनै एउटा क्रिएटिभ फिल्ड छ भने अहिलेको टाइममा चाहिँ यस्तो गरी फ्लोरिस भइसकेको छ, तपाईँहरू अघि बढ्नुहोस् त्यसमा होइन, त्यसमा नो प्रब्लम। तर आफ्नो फाइनेन्सियल पनि हेर्नु होला, किनकि आफ्नो आर्ट क्राफ्टमा त जो पनि लाग्न सक्छ, तर त्यसलाई as a business point of भ्यूबाट पनि हेर्नु होला, त्यसलाई सेल्फ सस्टेनिङ कसरी बनाउने, त्यसबाट प्यासिभ इन्कम कसरी जेनेरेट गर्ने, या एज अ होल तपाईँले एज अ लिडर त्यसमा बिजनेस वाइज कसरी काम गर्ने, फाइनेन्सियल फ्रिडम पनि सोच्नु होला। किनकि कि फुल टाइम जब खोज्नु पर्यो होइन, फिल्म मेकिङमा फुल टाइम जब चाहिँ हुँदैन, मेबी भिडियो प्रडक्सनमा कम्पनीहरूले हायर गर्छन् होइन, तर यसमा यदि लाग्न चाहनुहुन्छ भने चाहिँ त्यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु होला, किनकि फ्यामिली पनि तपाईँसँगै एसोसिएटेड हुनुहुन्छ र यदि फ्यामिलीलाई फाइनेन्सियली अफेक्ट भयो भने त पछि गाह्रो हुनसक्छ नि त। सो यसलाई प्यारलली चाहिँ लानलाई चाहिँ फिडब्याक दिन्छु म, सजेस्ट गर्छु म, किनकि हाम्रो लाइफ, आफ्नो गोल, आफ्नो प्यासन एक ठाउँमा हुन्छ, तर यदि लाइफ सस्टेनिङ एउटा राम्रो फ्लेज म्यानरमा भएन भने चाहिँ अलिकति गाह्रो हुनसक्छ। सो दुइटै कुरालाई चाहिँ टेक केयर गरेर हिँड्नुपर्छ। यो चाहिँ मेरो अहिलेको यत्रो वर्षको एक्सपिरियन्स र भोगाइबाट चाहिँ मैले सिकेको कुरा है।
ल आज यो हामीले धेरै तपाईँको प्रोजेक्टहरूको बारेमा कुरा गऱ्यौँ, यो मुभीका बारेमा कुरा गऱ्यौँ, धेरै आज भिडियोको क्यामेरा सब यो पार्ट, टेक्निकल पार्टको बारेमा धेरै कुरा गरियो र त्यसमा म अलिकति आफू पनि यसमा ट्रेनिङ लिएको र धेरै लामो समयदेखि काम गरेको हुनाले मलाई पनि तपाईँसित कुरा गर्न धेरै सजिलो भयो र तपाईँ आफ्नो व्यस्त समयलाई पनि छुट्याएर हाम्रो यो कुराकानी पोडकास्टमा आज हाम्रो स्टुडियोमा आएर आफ्नो कुरा राखिदिनु भएकोमा हाम्रो अडियन्स र यो सिटिभिजन टिभी अस्ट्रेलियाको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते।
नमस्ते, धन्यवाद। मलाई यो समय, व्यस्त समयमा, अब यो व्यस्तता भनौँ न, यो ब्रिस्बेनमा अब सबै व्यस्त नै हुनुहुन्छ, तर हजुरले विशेष आउनुहोस्, हामी केही गन्तव्य गरौँ, यो कुराकानी गरौँ भन्दाखेरि मलाई निकै खुसी लाग्यो। यो अब एउटा व्यक्तिको जीवनमा त धेरै भोगाइ हुनसक्छ, धेरै कुराहरू हुन्छ र यो सबै कुराहरू गर्दाखेरि पनि आफूलाई एउटा रिफ्लेक्सन जस्तो हुन्छ भनौँ न। अनि यो जर्नी मेरो यहाँसम्म चाहिँ त्यति सजिलै सम्भव हुँदैन थियो होला। मेरो फ्यामिली, मेरो वाइफ स्पेसली यहीँ बसेर मलाई एज अ ब्याकबोन जुन सपोर्ट भयो, यो फ्यामिलीको सपोर्ट र यो सबै साथीहरूको सपोर्टबाट यहाँ छु र आज हजुरको सामु गफ गर्न पाउँदा खुसी लाग्यो। धेरै धन्यवाद।
धन्यवाद।
A big thank you to our amazing sponsors for making it all possible. Your support helps us share powerful community voices and bring creative stories to life. We truly couldn't do it without your support.